र मान्यज्यूले भन्नुभएको महिला सेलको विषयमा हाम्रो गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। यसमा बजेट सुनिश्चित राम्रोसित भएको छैन भने यसमा अझै थप प्रभावकारी हिसाबले हामी काम अगाडि बढाउने हजुरलाई विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद। अनि हाम्रो मान्यज्यूले भन्नुभएको प्रश्नमा चाहिँ गृह मन्त्रालय अहिलेसम्म मेरो विचारमा माइती नै भइरहेको जस्तो लाग्छ। पहिला जस्तो गृह मन्त्रालय हरेक नारीको लागि ढोका थुनिएको अवस्था चाहिँ अहिले चाहिँ होइन भन्ने म हजुरलाई जानकारी दिलाउन चाहन्छु। हरेक महिलाको आवाज सुनिएको छ। हामी आफै पनि फिल्डमा उत्रेको छौँ। महिलाको विषयमा कुनै पनि इस्यु हाम्रो मन्त्रालयमा आउँदाखेरि हामी संवेदनशील भएर त्यसमा लागि पनि परेको छौँ। यसमा सुकुम्बासीको मात्र होइन, हरेक महिलाको कुरा गरौँ, हरेक महिलाको लागि हाम्रो गृह मन्त्रालयको ढोका खुल्लै छ र सुकुम्बासीको हकमा पनि हामी यसमा एकदम सिरियसली लाग्नेवाला छौँ, लागि पनि रहेको छौँ। कति कुराहरू हाम्रो छुटपुट भएको छ भने, कमी कमजोरी भएको छ भने त्यसलाई पनि हामी सुधार्दै अगाडि बढ्नेछु भनेर हजुरलाई चाहिँ यो सम्मानित सदन मार्फत, अध्यक्षज्यू मार्फत जानकारी दिलाउन चाहन्छु। धेरै धेरै धन्यवाद हजुर।
माननीय मन्त्रीज्यू, माननीय सदस्यहरू, गृह मन्त्रालय सम्बन्धी।